नमस्कार सबैजनामा। अहिले पुरुषोत्तम महिना चलिराख्नु भएको छ नि त, मलमासको महिना। मलमासमा मालपुवाको धेरै ठुलो महत्त्व छ। 33वटा मालपुवा दान गर्ने अनि 33वटा मालपुवा मलमास भगवान पुरुषोत्तम भगवानलाई चढाउने भनेर पुराणहरूमा एकदम नै व्याख्या गरिएको छ नि त। त्यसो हुँदा मैले पनि त भगवानलाई चढाउनु पर्छ, अनि त्यसपछि भगवानलाई चढाएर आफूले प्रसाद खानुपर्छ। अनि के के गरेर गरिदिइरहेछु हेर्दै जानुहोस् है त। मैले चामल भिजाउँदा नै थोरै मेथी, ल्वाङ, सुकमेल, मरिचको दाना सँगै राखेर भिजाइदिएको। मेथीले त नरम बनाउँछ अनि बास्नादार बनाएर मिठो बनाएर चढाउनु पर्छ नि त भगवानलाई। अनि अब मैले त टाइचिन चामल नै भिजाउँछु नि, कस्तो नै राम्रो छ मोतीका दाना जस्तो। अनि ल्वाङ, सुकमेल, मरिचहरू राखेर भिजिसक्यो। अब चाहिँ खस्रो खस्रो पिसे पनि हुन्छ, खासै धेरै मसिनो बनाउनु पर्दैन। यो चामलको पिठो राखेर मालपुवा बनाउँदाखेरि खान पनि मिठो, अनि त्यसपछि काँडा पनि उम्रिन्छ, अनि फक्क भित्र खोक्रो जस्तो पनि हुन्छ। सबै थोकमा राम्रो। भगवानलाई जति सक्यो नि त्यति राम्रो बनाएर खुवाउनुपर्छ है त। मैदा, आँटा, अघि पिसेको चामलको पिठो मैले गिलो गिलो पिसेको, किन भन्दा यसमै मुस्नुपर्छ नि त। सखर राखौँ है आज, यी काटेर राखिदिनुपर्छ अनि छिटो पग्लिन्छ नि त काटेर राखेपछि। पकाएर राखे नि हुन्छ, काटेर राखे नि हुन्छ। सखर त फोहोर हुन्छ नि त, छान्नुपर्छ, त्यही भएर अलिकति पानी राखेर पगाल्नु पर्यो है त। अब सखर पनि पग्लिसक्यो, धेरै पकाउन चाहिँ पर्दैन। अब पग्लेपछि राखिदिँदा हुन्छ है। ल, अब यसलाई चाहिँ सरर छानिदिनुपर्छ है। अब थोरै भनेर छान्न अल्छी गर्नुहुन्न नि त। यी आखिर अलिकति फोहोर त आइहाल्यो, यस्तो फोहोर हामीले नछान्ने भने त खाइन्छ नि त, स्वास्थ्यलाई राम्रो भएन। त्यसो हुँदा छानेर गर्नुपर्छ है, अल्छी नमानिकन। अब घिउ राख्ने। अब यो ब्याटरलाई चाहिँ मजाले मुस्ने, पानी थप्ने, गिलो गिलो बनाउनु पर्छ। साह्रो भयो भने रोटी पनि साह्रो हुन्छ। अब पिठो चाहिँ रेडी भयो, अब पकाउन सुरु गरौँ है त। फाइनल्ली पिठो कस्तो नै राम्रो भयो। ए, आहा नि, एकछिन। आहा नि, उवा। सबै भगवानले, पुरुषोत्तम भगवानलाई हजुरले धर्म सञ्चालन गर्नु भनेर आफ्नो आफ्नो उसमा जानुभएको छ नि त। अहिले चाहिँ पुरुषोत्तम भगवानले चाहिँ सबै अधिपति भएर सञ्चालन गरिराख्नु भएको छ। ती 3 वर्षमा आउनुहुन्छ। अनि हामीले चाहिँ उहाँको लागि धेरै श्रद्धा भक्ति गर्नुपर्छ। पुरुषोत्तम महिनामा 33वटा मालपुवाको ठुलो महिमा उल्लेख गरिएको छ नि त। अनि त्यसो हुँदाखेरि सबैले आफ्नो आफ्नो तवरले, आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो फुर्सदमा पुरुषोत्तम महिनाभरि जहिले बनाए पनि 33वटा भगवानलाई चढाउने, अनि त्यसपछि दान गर्ने, आफूले खाने, घर परिवारले खाने, त्यसले चाहिँ निरोगिता, पुष्टि र तुष्टि मिल्छ भन्ने छ। हुन त धेरै राम्राहरू संस्कारहरू राम्रा पनि छन् होइन, अब त्यही अनुसारले हामीले फलो पनि गर्नुपर्छ। अनि जुत्ता, चप्पल, मालपुवा, अन्नदान सबैको महत्त्व छ है, सबै गर्नुपर्छ। जति सक्यो, जहिले भ्याइन्छ एक महिनाभरिमा त्यहीले गर्दा हुन्छ। मेरा त मालपुवा हेर्नुहोस् न कति राम्रा तयारी भए। अब 33वटा गनेर पुरुषोत्तम भगवानलाई चढाउनु पर्छ है त। 1, 2, 3, 30, 31, 32, 33। यति राम्रा मग मग बास्ना आउने लोकल घिउ राखेर बनाएको मालपुवा 33वटा पुरुष अर्पण गरेर, कृष्णार्पण गरेर आउँछु है त। भन्यो भनेर अब टेस्ट गर्छु है म, कति मिठो बनेको छ। ठ्याक्कै अर्सा रोटी जस्तै बनेको छ, किन भन्दा चामलको पिठो हालेको छ नि त। झुरुम झुरुम पनि खानु मन लाग्यो है। अरे वाह, यस्तो नै मिठो बनेको छ।
यति नै टेस्टी बनेको छ। हजुरहरूले पनि पुरुषोत्तम महिनामा मालपुवा पकाएर खानुपर्छ, परिवारलाई खुवाउनुपर्छ, भगवान्लाई चढाउनुपर्छ, खुसियाली ल्याउनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.